लाइन गरिरहेको छु, देख्न सक्नुहुनेछ होइन। तपाईँहरू पनि आउनु होला है त जिप लाइन गर्ने भए चतराधाम।
Hello everyone, good morning. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। र कुम्भ मेलाको चाहिँ तयारी चाहिँ भव्य सभ्य भइसकेको छ। कुम्भ नगरी चतराधाम आजदेखि चाहिँ कुम्भ पनि सक्यो है त। देख्न सक्नुहुन्छ यस्तो छ चतराधाम है। आउनुहोस्, हजुरहरू पनि भिजिट गर्नु होला। महाकुम्भ मेलामा रमाइलो मेला लागिरहेको छ है त। अब मात्र एक दिन बाँकी छ, हजुरहरू सबैजना आउनु होला है त रमाइलो गर्न चतराधाम। अब आउने त गाइज, पालो तपाईँको। आज चाहिँ कुम्भ स्थलमा पनि पुरै खचाखच भिड छ होइन, देख्न सक्नुहुन्छ यहाँ चाहिँ यति धेरै होइन, क्राउड पुरै भिड छ होइन। यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो छ है, पुरै भित्र भरि भराउ छ आज चाहिँ होइन, किनकि अब कुम्भ मेला पनि अन्तिम अन्तिम हुन गइरहेको छ। अब हजुरहरू पनि आउनुहुन्छ भने चाहिँ छिटो आउनु होला है त। मात्र अब केही दिन मात्र बाँकी छ, कोही नछुट्नु होला, किनकि यस्तो मौका बारम्बार आउँदैन। यस्तो मौका आउनलाई 12 वर्ष लाग्ने रहेछ। र सबैजना आउनु होला है त यसपालिको महाकुम्भ मेलामा। अब पालो तपाईँको आउने होइन त गाइज। आज चाहिँ एकदम भिड छ होइन, देख्न सक्नुहुनेछ यहाँ चाहिँ होइन। यति धेरै भक्तजनहरूको चाहिँ घुइँचो छ होइन, देख्न सक्नुहुन्छ यहाँ पुरै है यस्तो छ होइन। आज चाहिँ पुरै यति धेरै भिड छ कि देख्न सक्नुहुन्छ आज चाहिँ महाकुम्भ मेलामा होइन। अब हजुरहरू पनि कोही नछुट्नु होला, यसपालिको महाकुम्भ मेला भव्य सबै लागिसकेको छ। र पालो अब तपाईँको आउने होइन त गाइज चतराधाम। ल देख्न सक्नुहुन्छ महाकुम्भ मेलाको अब अन्तिम अन्तिम दिन पनि हो र आज चाहिँ विशेष शनिबार पनि र घुइँचो देख्नुहुनेछ, भक्तजनहरूको चाहिँ धेरै घुइँचो छ। यहाँ देख्नुहुन्छ पुरै है, मन्दिरमा चाहिँ पूजाआजा गर्नको लागि चाहिँ यहीँ देख्नुहुन्छ क्राउडहरू चाहिँ यति धेरै छ होइन। हेर्नुहोस्, अब हजुरहरू पनि छुट्नु भएको छ भने छिटो आउनु होला। अब मात्र केही दिन मात्र बाँकी छ र धेरै छैन बाँकी। हजुरहरू सबैजना आउनु होला महाकुम्भ मेलामा। र एकदम क्राउड चाहिँ खत्रै छ, देख्नु सक्नुहुन्छ क्राउड चाहिँ यति धेरै छ कि यो महाकुम्भ मेलाको होइन। अब हजुरहरू पनि कोही नछुट्नु होला, यसपालिको महाकुम्भ मेला भव्य सबै लागिसकेको छ र सबैजना आउनु होला है त। देख्न सक्नुहुन्छ पुरै है। यहाँ चाहिँ यस्तो छ होइन, यहाँ चाहिँ लाइन, यहाँ चाहिँ पुरै सेक्युरिटी दिइराख्नु भएको छ होइन। यहाँ पुरै क्राउड यति धेरै छ कि आउने जानेको लाइन होइन यति धेरै गाह्रो छ होइन, मिलाउँदै हुनुहुन्छ पुलिस प्रशासनले पनि। र भिड चाहिँ यति धेरै छ होइन, देख्न सक्नुहुन्छ यहाँ चाहिँ। महाकुम्भ मेलाको चाहिँ एकदम चहलपहल खत्रै, अब सकिनलाई केही दिन मात्र बाँकी छ। हजुरहरू पनि कोही नछुट्नु होला महाकुम्भ मेलामा चतराधाम आउनु होला, किनकि यस्तो मौका फेरि फेरि आउँदैन। अब पालो तपाईँको, छिटो आउनु होला, ढिलो नगर्नु होला। र महाकुम्भ मेला चाहिँ भव्य सभ्य लागिसकेको छ। अब आउनु त गाइस, अब पालो तपाईँको। ए ल ल। महाकुम्भ मेलामा चाहिँ धेरै भक्तजनहरूको चाहिँ घुइँचो छ, देख्न सक्नुहुन्छ। आज यति धेरै भिड छ कि कुम्भ स्नान गर्नको लागि कोसीमा। महाकुम्भ मेलामा मानव सागर देख्न सक्नुहुनेछ, यति धेरै भिड छ कि आकलन पनि गर्नलाई धेरै गाह्रो छ है त। यति धेरै कुम्भ स्नान गर्न आइरहनु भएको छ भक्तजनहरू। महाकुम्भ मेलाको चाहिँ आज घुइँचो धेरै छ, देख्न सक्नुहुन्छ। मानव सागर चाहिँ हेर्नुहोस्, यति धेरै घुइँचो छ कि देख्न सक्नुहुन्छ होइन। आज पुरै यता पनि मान्छेहरूको घुइँचो धेरै छ होइन, आउने क्रम चाहिँ जारी छ। अब मात्र केही दिन बाँकी छ, हजुरहरू कोही नछुट्नु होला, सबैजना आउनु होला है त। यसपालिको महाकुम्भ मेला होइन भव्य सभ्य लागिसकेको छ। अब पालो तपाईँको आउने होइन त। यो चाहिँ देख्दै हुनुहुन्छ यो कुम्भ मेलाको चाहिँ अस्थायी पार्किङ स्थल होइन, देख्न सक्नुहुन्छ पुरै खचाखच छ भिड होइन। यहाँ देख्न सक्नुहुन्छ यति धेरै जाँदैछ होइन।
गाडीको चाहिँ पुरै है भक्तजनहरू चाहिँ आउने क्रम एकदम जारी नै छ है। महाकुम्भ मेला अब सकिन केही दिन मात्र बाँकी छ। चतरा बजारमा पनि महाकुम्भ मेलाको चाहिँ पुरै देख्न सक्नुहुन्छ मानव सागरको चाहिँ उपस्थिति आज यति धेरै भक्तजनहरू चाहिँ आइसक्नु भएको छ महाकुम्भ मेलामा। महाकुम्भ मेलाको आज चाहिँ अन्तिम अन्तिम दिन देख्न सक्नुहुन्छ। हजुरहरू कोही नछुट्नु होला। र भक्तजनहरूको चाहिँ पुरै घुइँचो लागिरहेछ, देख्न सक्नुहुन्छ यहाँ चाहिँ। अब हेर्नुहोस्, भव्य सभ्य मान्छे आइसकेको छ। अब हजुरहरू पनि आउनु होला, मात्र केही दिन बाँकी छ महाकुम्भ मेला। अब कोही नछुट्नु होला, किनकि यसपालिको महाकुम्भ मेला भव्य लागिसकेको छ। अब आउनु नि त गाइज।
पुष्पाञ्जलि फुल लिएर आइदिनु। पूजा प्रसाद पुण्यार्थे द्रव्य दक्षिणाम।
अर्चना बाबाको भक्तहरू चाहिँ देख्न सक्नुहुन्छ होइन, यहाँ देख्न सक्नुहुन्छ अर्चना बाबाको भक्तहरू चाहिँ पुरै है आउँदै हुनुहुन्छ होइन। यो चाहिँ अर्चना बाबाको र्याली हो होइन। देख्न सक्नुहुन्छ महाकुम्भ मेलामा अर्चना बाबाको पुरै भव्य सभ्य र्याली हो। अर्चना बाबा, यो चाहिँ अर्चना बाबाको र्याली हो, देख्न सक्नुहुन्छ पुरै है। यत्रो छ होइन, लावा लस्कर पुरै टन्नै छ होइन, देख्न सक्नुहुनेछ। अर्चना बाबाका भक्तहरू चाहिँ पुरै नेपालका हर कुना कन्दराबाट आउनुभएको छ चतरा धाम कुम्भ नगरीमा। देख्न सक्नुहुनेछ भिड चाहिँ। आज चाहिँ खत्रै जाम लागिरहेछ, देख्न सक्नुहुन्छ। भण्डारी टाढा पनि यस्तो जाम लागिरहेछ कि महाकुम्भ मेला चाहिँ पक्कै लागेको जस्तो लागिरहेछ क्या। यतिको त महाकुम्भ मेलामा अहिलेसम्मकै अत्याधिक जाम भनेपछि यो जाम चतरा घाटसम्मै भइसकेको अनुमान लाग्छ होइन मलाई चाहिँ। हेर्नुहोस् गाडी 12 वर्ष महाकुम्भ मेलाको आजको भिड चाहिँ खत्रै छ होइन, देख्न सक्नुहुन्छ। आज चाहिँ 18औं दिन भइसकेको छ होइन महाकुम्भ मेलाको। भण्डारी टारसम्म चाहिँ पुरै जाम भइसकेको छ, देख्न सक्नुहुन्छ यहाँ होइन। यस्तो छ है जाम चाहिँ होइन लागेर पुरै। यहाँ चाहिँ यस्तो छ होइन, यस्तो भिड छ होइन, यी देख्न सक्नुहुन्छ यहाँ अस्तव्यस्त छ है पुरै। यहाँ चाहिँ धेर धेर चाप भएर गाडीको होइन, यस्तो छ पुरै होइन। यहाँ चाहिँ अहिले आएर देख्न सक्नुहुन्छ पुरै महाकुम्भको चाप चाहिँ खत्रै भइरहेछ होइन। अब हजुरहरू पनि आउनु होला महाकुम्भ मेलामा, कोही नछुट्नु होला है त यसपालिको महाकुम्भ मेला। आज चाहिँ महाकुम्भको भिड शनिबार देख्न सक्नुहुन्छ। भण्डारी टारमा पनि यस्तो जाम लागिरहेछ है, यहाँ चाहिँ यस्तो छ होइन है पुरै है, देख्न सक्नुहुन्छ यहीँ जाम लागिरहेछ होइन। कतिसम्म मान्छे आएको होला त आज, हेर्नुहोस् देख्न सक्नुहुनेछ। आज चाहिँ खत्रै भिड छ होइन, जाम लागेर यहाँ देख्न सक्नुहुन्छ है। जामको लर्को छ है पुरै।
लगभग यो चतरा घाटको पुलसम्म यो चाहिँ भिड छ। देख्न सक्नुहुनेछ चतरा धाममा घोडा सवार पनि भइरहेको छ र हजुरहरू पनि आउनु होला यहाँ घोडा सवार गर्नु भने चाहिँ चतरा धाम यहाँ घोडा सवार गर्दै हुनुहुन्छ उहाँले चाहिँ। यहाँ घोडाहरू छ, दुईवटा घोडा होइन, देख्न सक्नुहुन्छ। हजुरहरू पनि आउनु होला घोडा सवार गर्नको लागि। अब आउने भने त चतरा धाम घोडा सवार गर्न लागि अब पालो तपाईँको आउने होइन त गाइज। ए ल ल महाकुम्भ मेलाको हेर्नुहोस् रौनक यस्तो छ होइन। आज चाहिँ भयङ्कर लागिरहेछ, देख्न सक्नुहुनेछ यहाँ यस्तो भिड छ कि आज होइन। हेर्न सक्नुहुन्छ मान्छेहरूको घुइँचो चाहिँ भयङ्कर छ है त। अब आउने भने त महाकुम्भ मेला चतरा धाम 12 वर्ष पिण्डेश्वर महाकुम्भ मेला देख्न सक्नुहुन्छ। आजको भिड यस्तो भिड छ कि हेर्नुहोस्, यति धेरै क्राउडनेस छ होइन यहाँ हजुरहरू सबैले होइन। आजको भिड चाहिँ एकदम भयङ्कर छ होइन। भनौँ न आज चाहिँ विशेष शनिबार पनि र भक्तजनहरूको घुइँचो पनि एकदम लागिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ होइन आजको चाहिँ भरि भराउ हेर्नुहोस् मान्छेहरूको भिड। बिस्तारै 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 ल नि ल नि। आज चाहिँ भिड यति धेरै छ कि अनि देख्न सक्नुहुन्छ होइन। आउने क्रम यस्तो छ होइन। यहाँ चाहिँ गर्दै हुनुहुन्छ पुलिस प्रशासनले पनि व्यवस्था पनि यहाँ हेर्नुहोस्। आजको क्राउडनेस चाहिँ यस्तो छ होइन, यति धेरै भिड छ कि देख्न सक्नुहुनेछ तपाईँहरूले पनि होइन। यहाँ पुरै छ हेर्नुहोस्, मन्दिर त आज त पुरै होइन। यहाँ आउने क्रम जारी नै छ। यहाँ हेर्नुहोस् भक्तजनहरूको भिड घुइँचो चाहिँ यस्तो छ है यहाँ होइन। फोटो खिच्ने ठाउँ पनि यस्तो छ है। यहाँ देख्न सक्नुहुन्छ हजुरहरू सबैले होइन। आज चाहिँ पुरै भरि भराउ होइन, भक्तजनहरूको चाहिँ पुरै घुइँचो छ होइन, देख्न सक्नुहुनेछ यहाँ चाहिँ। र पूजा गर्न आउनुभएको भक्तजनहरू चाहिँ यस्तो छ होइन। हजुरहरू पनि सबैजना आउनु होला यसपालिको महाकुम्भ मेलामा, कोही नछुट्नु होला किनकि महाकुम्भ मेला लागिरहेछ यहाँ, देख्न सक्नुहुनेछ हजुरहरूले पनि। हेर्नुहोस् भिड चाहिँ यस्तो छ होइन, खत्रै भिड छ है आज चाहिँ। यहाँ देख्न सक्नुहुन्छ यहाँ पनि पुरै है पूजा आज धमाधम भइरहेको छ यहाँ हेर्नुहोस्। यति धेरै छ कि क्राउड होइन, आज चाहिँ भक्तजनहरूको चाहिँ साह्रै घुइँचो छ होइन, देख्न सक्नुहुनेछ यहाँ। हेर्न सक्नुहुनेछ आज यहाँ पुरै।
आज चाहिँ होइन विशेष महाकुम्भ मेलाको शनिबारको दिन आज चाहिँ भयङ्कर भिड छ, देख्न सक्नुहुन्छ। यो चाहिँ राधाकृष्ण मन्दिर हो होइन। यहाँ चाहिँ देख्नुहुन्छ भक्तजनहरूको चाहिँ पुरै घुइँचो छ होइन। यहाँ देख्नुहुन्छ आज हम्मे हम्मे छ, मान्छेहरू चाहिँ जताततै छ होइन। हेर्नुहोस् यस्तो छ होइन यहाँ चाहिँ। र हेर्नु बाटोमा पनि देख्न सक्नुहुन्छ पुरै होइन, मान्छेहरूको चाहिँ भरिभराउ है। यति धेरै आजको भिड छ कि भक्तजनहरूको महाकुम्भ मेलामा। हजुरहरू पनि कोही नछुट्नु होला, यसपालिको महाकुम्भ मेलामा सबैजना आउनु होला है त। आज चाहिँ विशेष शनिबार महाकुम्भ मेलाको भयङ्कर भिड देख्न सक्नुहुन्छ भक्तजनहरूको चाहिँ। यहाँ चाहिँ यस्तो छ होइन, माथिल्लो तल्लो बाटो दुइटै खचाखच भिड हेर्नुहोस्। आजको भिड चाहिँ एकदम भरिपूर्ण छ है, देख्न सक्नुहुन्छ। आज यहाँ चाहिँ हेर्न सक्नुहुनेछ होइन, यस्तो भिड छ कि आज त भिडको त कुरै नगरौँ, पुरै खचाखच छ होइन, जताततै मान्छे मान्छे देख्नुहोस्। यो चाहिँ कुम्भ स्तम्भ हो। हजुरहरू पनि नछुट्नु होला, सबैजना आउनु होला। कुम्भ मेला चाहिँ भयङ्कर सभ्य भव्य लागिसकेको छ, सबैजना आउनु होला है त। अब आउने त महाकुम्भ मेला। आजको घुइँचो चाहिँ पुरै छ होइन, देख्न सक्नुहुनेछ है यहाँ। ए ल ल महाकुम्भ मेलामा चाहिँ देख्न सक्नुहुन्छ यहाँ रबरको बोटमा पनि पूजा हुँदैछ, देख्न सक्नुहुन्छ यहाँ चाहिँ होइन। मान्छेहरूको घुइँचो यति छ कि होइन, आज रबरको बोटलाई पनि पूजा गर्न छोडेको छैन मान्छेहरू चाहिँ। यस्तो छ हेर्नुहोस्, यहीँ पूजा भनेपछि मान्छेहरूले होइन। हेर्नुहोस् यो चाहिँ हाम्रो रबरको बोट हो होइन, यहीँ यो चाहिँ हाम्रो टाइम पास अगाडि छ है त। अब यहाँ पूजा आजा भइरहेको छ है, यस्तो पुरै होइन देख्न सक्नुहुनेछ। आज चाहिँ मान्छेको घुइँचो धेरै छ है त। सरररररररररर बेनिक बस आयो, जाउँ हिँड चतरा धाम, जाउँ हिँड चतरा धाम। अब आउने त गाई चतरा धाम महाकुम्भ मेला लागिसकेको छ। हजुरहरू सबैजना आउनु होला है त। यसपालिको महाकुम्भ मेलामा कोही नछुट्नु होला है त। महाकुम्भ मेलाको भिड चाहिँ आज खत्रै छ है, देख्न सक्नुहुन्छ भिड यस्तो छ है। कुम्भ स्तम्भ यहाँ पनि जल चढाउनेहरूको चाहिँ भिड खत्रै छ, देख्न सक्नुहुनेछ है आज होइन। आज चाहिँ भिड खत्रै छ है, देख्न सक्नुहुन्छ है पुरै होइन। भक्तजनहरूको घुइँचो चाहिँ पुरै लागिरहेछ होइन। हेर्नुहोस् पुरै मान्छेहरूको भिड चाहिँ साह्रै छ आज चाहिँ। भक्तजनहरू चाहिँ आउनु भएको छ, देख्न सक्नुहुन्छ पुरै है, देख्न सक्नुहुनेछ है पुरै होइन। आजको क्राउड चाहिँ खत्रै छ है त, किनकि महाकुम्भ मेला भव्य सभ्य लागिसकेको छ। देख्न सक्नुहुन्छ पुरै है मान्छेहरूको भिड चाहिँ यस्तो छ होइन। आज पुरै यस्तो भिड छ कि हेर्नुहोस्, देख्न सक्नुहुन्छ मान्छेहरूको घुइँचो चाहिँ यस्तो छ होइन। आउने क्रम जारी नै छ भक्तजनहरू है। आजको भिड चाहिँ खत्रै भिड छ होइन, देख्न सक्नुहुन्छ पुरै। मान्छे नआएर निराश भएका पसलेहरू पनि आज चाहिँ खुसी भइरहेको होला, किनकि आज भयङ्कर भक्तजनहरूको चाहिँ आगमन भइसकेको छ चतरा धाममा। आज यी होम गर्ने ठाउँमा पनि खचाखच भरि भराउ छ होइन, यी देख्न सक्नुहुन्छ सबैले पूजा आज गर्दै हुनुहुन्छ है। यहाँ देख्न सक्नुहुन्छ आज चाहिँ एकदम घुइँचो छ महाकुम्भ मेला, मान्छे भक्तजनहरूको चाहिँ साह्रै घुइँचो छ है त। आज चाहिँ मन्दिरमा दर्शन गर्नेहरूको भक्तजनहरू चाहिँ पुरै घुइँचो छ, देख्न सक्नुहुनेछ होइन। यहाँ चाहिँ अब है यस्तो छ होइन, पुरै आउने जाने क्रम जारी छ, मान्छेहरूको घुइँचो चाहिँ भक्तजनहरूको चाहिँ पुरै खचाखच भिडाभिड छ होइन, देख्न सक्नुहुनेछ यहाँ चाहिँ होइन। सेक्युरिटी दिइरहनु भएको छ पुलिस स्काउटका। आज चाहिँ भिड भएर पुरै होइन, हेर्नु सक्नुहुन्छ पुरै आजको भिड चाहिँ भयङ्कर छ है त। ए देख्न सक्नुहुन्छ आज पुरै पोखरी नै रङ्गिन भइसकेको छ, फुलपाती पैसा भेटीहरूले चढाएर होइन। यहाँ देख्न सक्नुहुन्छ पुरै यस्तो छ है माहौल होइन। यहीँ हाल्ने क्रम जारी छ होइन, यहीँ चढाउँदै हुनुहुन्छ सबैजनाले होइन। यो चाहिँ चढाउने क्रम जारी छ है, देख्न सक्नुहुनेछ है। आज चाहिँ यति धेरै भिड छ कि देख्न सक्नुहुन्छ पुरै है। आज चाहिँ विशेष शनिबार पनि होइन, महाकुम्भ मेलाको विशेष आज शनिबारको दिन, छुट्टीको दिन, सबैजना आउनुभएको छ। यो चाहिँ अझै बाँकी नै छ, हजुरहरू कोही नछुट्नु होला यसपालिको महाकुम्भ मेलामा, सबैजना आउनु होला है त। किनकि यस्तो मौका आउनलाई 12 वर्ष कुर्नुपर्ने हुनाले सबैजना आउनु होला, कोही नछुट्नु होला है त। अब पालो तपाईँको।
मेला नजाने, हिँड्नु न एकचोटि।
मेला किन जानु अब? यहाँ हेर्नु सक्नुहुन्छ पुरै है आजको भिड महाकुम्भ मेला लागिसकेको छ है त, कोही नछुट्नु होला, किनकि यस्तो मौका फेरि फेरि आउँदैन। मौका आउँछ पर्खँदैन, बगेको खोला फर्कँदैन। हजुरहरू कोही नछुट्नु होला है त, अझै बाँकी छ। अब आउने होइन त चतराधाम। उहाँ चाहिँ इन्डियाबाट आउनुभएको नागा बाबा हुनुहुन्छ, देख्न सक्नुहुन्छ। उहाँहरू शाही स्नान गर्नलाई चाहिँ महाकुम्भ मेला आउनुभएको छ चतराधाम। अब सबै लगभग रेडी भइसकेको छ स्नान गर्नको लागि चाहिँ, देख्न सक्नुहुनेछ पुरै। आजको क्राउडनेस चाहिँ पुरै खत्रै छ, देख्न सक्नुहुनेछ होइन, किनकि आज शाही स्नान विशेष दिन आज होइन, त्यही पनि शनिबारको दिन, बिदाको दिन र महाकुम्भ मेला सुरु भइसकेको छ। हजुरहरू कोही छुट्नु नहोला है त, किनकि यस्तो मौका फेरि फेरि आउँदैन। र अब शाही स्नान गर्नलाई चाहिँ जगतगुरु सप्तकोशीमा चाहिँ जानको लागि रेडी हुँदै रहेछ होइन। अब देख्न सक्नुहुन्छ उहाँ जगतगुरु चाहिँ, जगतगुरुले चाहिँ अब वस्त्र खोल्दै हुनुहुन्छ यहाँ। अब शाही स्नान गर्नको लागि चाहिँ आज चाहिँ विशेष शाही स्नान यहाँ देख्नुहुन्छ। मान्छेको क्राउड चाहिँ यति धेरै छ कि आज होइन, तलदेखि माथिसम्म छ होइन, यति धेरै छ होइन। शाही स्नानको लागि चाहिँ तयार हुँदैछ होइन, शाही स्नानको लागि चाहिँ अब तयार हुँदैछ जगतगुरु महाराज चाहिँ होइन। देख्न सक्नुहुन्छ उहाँ चाहिँ होइन। माहौल चाहिँ पुरै हजुर बागेश्वरमा उतै हो, उतै उसको उतै हो। यता देख्न सक्नुहुन्छ आज चाहिँ शाही स्नान पुरै मान्छेहरूको चाहिँ पुरै घुइँचो छ, देख्न सक्नुहुन्छ। आज विशेष शनिबारको दिन मान्छेहरूको भिड एकदम खत्रै छ। यहाँ यो नागा बाबा हुनुहुन्छ, उहाँ अब शाही स्नान गर्न चाहिँ रेडी हुनुहुन्छ होइन। अब रेडी भइसक्नु भएको छ महाराजजी चाहिँ, देख्न सक्नुहुनेछ मान्छेको घुइँचो चाहिँ पुरै। ए यहाँ चाहिँ पुरै दान गर्नेहरूको चाहिँ पुरै घुइँचो लागिरहेछ, देख्न सक्नुहुन्छ है। महाकुम्भ मेलामा आएर चाहिँ दान गर्न नबिर्सिनु होला होइन, दान गरेर चाहिँ पुण्य कमाउनुहोस्। यहाँ चाहिँ अब पुलिसको भ्यान आइसकेको छ सेक्युरिटी दिनको लागि चाहिँ होइन। यहाँ चाहिँ पुरै अब जोगीहरू पनि यहाँ पुरै बसिरहेको छ नि, देख्न सक्नुहुनेछ पुरै है। जोगीहरू पनि आएर यहाँ जय शम्भु ए
जितने भी आए हैं दूर दराज के लोग आए हैं, आप लोग आइए, घबराए नहीं, घबराए नहीं, लाइन लगा कुंभ मेले का स्नान और कुंभ मेले का
देख्न सक्नुहुनेछ पुरै है। यहाँ देख्न सक्नुहुन्छ पुरै है। शाही स्नान चाहिँ आजको शाही स्नान खत्रै छ, पुरै भिड छ, देख्न सक्नुहुनेछ होइन है। अब यस्तो छ है माहौल होइन है, खचाखच भरि भराउ छ होइन। हजुरहरू सबैजना आउनु होला यसपालिको महाकुम्भ मेलामा, किनकि अझै बाँकी छ है।
वैशाख 28 गतेसम्म लाग्ने चाहिँ यो महाकुम्भ मेला चाहिँ सम्पूर्ण सबैजना चाहिँ आउन नबिर्सिनु होला है त। देख्न सक्नुहुन्छ आजको शाही स्नानको भिड पुरै छ होइन, पुरै शाही स्नानको चाहिँ यहाँ तयारी हुँदैछ। अब जगतगुरु आइसक्नु भएको छ सप्तकोशीमा। अब स्नान गर्नको लागि चाहिँ यहाँ देख्न सक्नुहुनेछ होइन। अब केही बेर पछाडि शाही स्नान गर्नुहुनेछ जगतगुरु महाराज बालचन्द्र महाराजजी चाहिँ देख्न सक्नुहुन्छ साइड गर्दै हुनुहुन्छ होइन। यहाँ चाहिँ अब महाराजजीको अभिषेक आज जगतगुरु आइसक्नु भएको छ। अब देख्नुहुन्छ जगतगुरुहरू आउँदै हुनुहुन्छ पछाडि होइन स्नान गर्नको लागि। आज विशेष शनिबार शाही स्नान है जगतगुरु आउँदै हुनुहुन्छ यहीँ। देख्नुहुन्छ जगतगुरु चाहिँ यहाँ हुनुहुन्छ भने नागा बाबाहरू पनि आइसक्नु भएको छ होइन। ए ल ल यहीँ जगतगुरु आउनु भएको छ होइन, देख्न सक्नुहुनेछ। आजको चहल पहल चाहिँ राम्रै छ होइन। जगतगुरु शाही स्नान गर्न जानु भइसकेको छ है। आजको यो चाहिँ माहौल पुरै भिडाइ भिड छ। अब पालो तपाईँको हजुरहरू सबैजना आउनु होला है त। चतराधाम महाकुम्भ मेला यस्तो मौका फेरि फेरि आउँदैन, किनकि यस्तो मौका आउनुलाई 12 वर्ष लाग्ने भएकोले हजुरहरू सबैजना आउनु होला है त। आजको क्राउड खत्रै छ होइन, देख्न सक्नुहुन्छ कति मान्छे चाहिँ होइन मान्छे आएन भनेर चाहिँ पुरा निराश भएर चाहिँ आज चाहिँ मान्छेको पुरा घुइँचो छ, देख्न सक्नुहुनेछ पुरै है।
मान्छे सबै हराइरहेछन् सबै। एउटा अङ्कलले आमा खोज्दै थियो, यत्रो भिडमा आमा
गाह्रो छ नि। आज जगतगुरु महाराज चाहिँ अब शाही स्नान गर्न जानुभएको छ सप्तकोशीमा है। यहाँ देख्न सक्नुहुनेछ कुम्भ मेला चाहिँ खत्रै लागिरहेछ, देख्न सक्नुहुनेछ पुरै होइन। भिडहरू चाहिँ खत्रै छ आज, किनकि आज विशेष शनिबार त्यही पनि होइन भिड चाहिँ देख्न सक्नुहुन्छ है। किनकि यस्तो मौका फेरि फेरि आउँदैन, हजुरहरू कोही नछुट्नु होला। यसपालिको महाकुम्भ मेलामा सबैजना आउनु होला। चाहिँ खत्रै छ होइन त, देख्न सक्नुभएको होला खत्रै भिड लागिसकेको छ। अब यसपालिको मौका नगुमाउनु होला है त। अब पालो तपाईँको। कुम्भ मेलाको भिड चाहिँ आज विशेष शनिबार देख्न सक्नुहुन्छ, मान्छेहरूको चाहिँ घुइँचो यस्तो छ होइन। देख्न सक्नुहुन्छ क्राउड होइन, यहीँ जाम भइरहेछ, यहीँ देख्न सक्नुहुन्छ यति भिड छ कि होइन। आज चाहिँ ठिकिन सक्नु छ मान्छेहरूको। हेर्नुहोस् मान्छेहरूको घुइँचो चाहिँ यस्तो छ होइन, पुरै यहाँ हेर्नुहोस् भिड भएर पुरै गाह्रो छ होइन। मान्छेहरूको भिड चाहिँ पुरै भिडा भिड छ होइन, देख्न सक्नुहुन्छ मान्छे यति धेरै भिड छ कि पुरै जाम भइरहेछ हेर्न मान्छेहरूको होइन, पुरै घुइँचो छ है। हजुरहरू पनि आउनु होला, कोही नछुट्नु होला यसपालिको महाकुम्भ मेला, किनकि यस्तो मौका फेरि फेरि आउँदैन र सबैजना आउनु होला है त। मान्छेहरूको चाहिँ घुइँचो यस्तो छ होइन, देख्न सक्छ क्राउड होइन, यहीँ जाम भइरहेछ, यहीँ देख्न सक्नुहुन्छ यति भिड छ कि होइन। हनुमानजीको प्रतिमा चाहिँ खत्रै छ होइन, देख्न सक्नुहुनेछ। रातिको माहौल चाहिँ खतरा छ है त, देख्न सक्नुहुनेछ महाकुम्भ मेलाको चिलिमिली।
जाने हो त तल।
कसैले दिएको छैन जान उहाँहरू नि हो।
बागेश्वर बाबा आदर्श मावि चतराको ग्राउन्डमा ल्यान्ड भएर अब महाकुम्भ लागेको स्थानतिर जाँदै हुनुहुन्छ।
शाही स्नान गरेर जगतगुरु महाराज श्री आइसक्नु भएको छ। देख्नुहुन्छ नौमती बाजा सहित देख्न सक्नुहुनेछ पुरै अब नौमती बाजा सहित जगतगुरु आइसक्नु भएको छ। हेर्नुहोस् पछाडि लाभा लस्कर पुरै है शाही स्नान गरिसक्नु भएको छ। पूजापाठ भइरहेको छ, धमाधम देख्न सक्नुहुनेछ है त। पुरै है पत्रकारहरू सबैजना चाहिँ पुरा भिडियो सुट फोटो सुट चाहिँ गर्नुहुँदैछ, किनकि आज विशेष शाही स्नान होइन। आज चाहिँ पण्डाल चाहिँ भयङ्कर भोलिको लागि तयार छ है त। बागेश्वर धामको होइन, यहाँ चाहिँ खत्रै पण्डाल सजिरहेछ है। पारिपट्टि चाहिँ रोडेपिङ होइन लागिरहेछ, देख्न सक्नुहुनेछ है। पुरै मेलामा जस्तो छ होइन है। रोडेपिङ चाहिँ पुरै घुम्दैछ होइन, नाउ चलिरहेछ होइन। तपाईँहरू पनि आउनु होला है त कुम्भ मेला, अब केही दिन बाँकी छ, अझै पनि आउनु होला। फाइनली कुम्भ मेला चाहिँ होइन झिलिमिली छ होइन, देख्न सक्नुहुनेछ यस्तो छ होइन कुम्भ मेला चाहिँ। ल ल देख्न सक्नुहुनेछ होइन हनुमानको मूर्ति होइन। हजुरहरू कोही नछुट्नु होला है त, सबैजना आउनु होला है त। यस्तो छ झिलिमिली रातिको सिन चाहिँ है। पण्डालमा चाहिँ पुरै होइन भजन लागिरहेछ अहिले चाहिँ, देख्न सक्नुहुनेछ यहाँ एकदम। हेर्नुहोस् पुरै झिलिमिली भइरहेछ, देख्न सक्नुहुन्छ होइन, यस्तो छ है। कुम्भ मेलाको चाहिँ रातिको झिलिमिली देख्न सक्नुहुनेछ, खत्रै छ है। हजुरहरू सबैजना आउनु होला, कोही नछुट्नु होला है त। रङ्गिन झिलिमिली। ल यो रातिको चाहिँ पुरै होइन यहाँ चाहिँ कुम्भ मेलाको पुरै झिलिमिली भइरहेको छ, देख्न सक्नुहुनेछ। हजुरहरू सबैजना आउनु होला है त, कोही नछुट्नु होला। देख्न सक्नुहुनेछ पुरै है। ए ल ल ला मन्दिरको हजुरमा चाहिँ झिलिमिली बल्न छ होइन आज चाहिँ, सबैजना आउनु होला है त कुम्भ मेलामा। ए ल ल बरा लक्ष्मीनारायण मन्दिर आउनु होला है त गाइज। चतरा धाम देख्न सक्नुहुनेछ, यस्तो राम्रो छ। हजुरहरू भिजिट गर्न चाहिँ चतरा धाम आउनु होला कुम्भ नगरी। यो चाहिँ शिशमहल हो होइन। हजुरहरू कोही नछुट्नु होला, एकचोटि अवश्य पाल्नु होला चतरा धाम र भिजिट गरेर जानु होला है त। यहाँ चाहिँ यस्तो छ होइन है, बरा लक्ष्मीनारायणको चाहिँ प्रतिमा होइन यहाँ सब विराजमान।
देख्न सक्नुहुनेछ। अब हजुरहरू सबैजना आउनु होला है त चतरा धाम, कोही नछुट्नु होला, किनकि यस्तो मौका फेरि फेरि आउँदैन। राधा र कृष्णको जोडी कति राम्रो छ नि त, हेर्नुहोस् यस्तो राम्रो छ। हजुरहरू सबैजना आउनु होला है त।
सोच न उता सोच, काँडो निकाल्ने हो,
आउने हो भने त अब चतरा धाम लागिसकेको मेला धमाधम, अब आउनु होला है चतरा धाम, लागिसक्यो है मेला धमाधम।
हुर्राइयो। तुरुन्त भोलेनाथले सोध्नुभयो कि आजसम्म तैँले पाप गरेको छैनस्? पाप त यति गरेको थिएँ होला, तर मेरो मैले सुनेको थिएँ गङ्गे तव दर्शनान मुक्ति, तर मैले त दर्शन मात्रै होइन, त्यहाँ आएर एकचोटि गङ्गाजीमा नुहाउनाले कति जन्मको पाप नाश हुन्छ।
छिटो आउनु होला, ढिला नगर्नु होला। अब मात्र हजुरहरूको साथ बाँकी छ। आउने हो नि त गाइज चतरा धाम।
म खालि आयो, सप्तकोशीमा आएर एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, चारचोटि होइन, 11 चोटि डुब्की लगाएको थियो।
चतरा धाम कुम्भ मेला धमाधम लागिरहेको छ। हजुरहरू आउनु होला है त
डुब्की लगाएर बाहिर आउँदै थियो।
कुम्भ नगरी चतरा धाममा,
आउँदा आउँदै ती शिल आएका थिए, बाबा मैले काँडो निकालिदिन्छु।
कुम्भ नगरी चतरा धाम
तुरन्त खबरदार, आजसम्म एउटा पनि पाप गरेको छैनस् भने मेरो काँडा निकाल, नत्र तेरो खानदान खतम हुन्छ।
आउनु होला कुम्भ नगरी चतरा धाममा।
भोलेनाथसँगको भेटमा जो बाबाजी बस्नु भएको थियो उहाँले त्यही भनिदिनु भयो, खबरदार, आजसम्म जीवनमा एउटा पनि पाप नगरेको भए मात्र मेरो।
यो चाहिँ कुम्भ स्तम्भ हो होइन। यहाँ चाहिँ अब पूजा अर्चना भइरहेको छ, देख्न सक्नुहुनेछ। भित्रको वातावरण चाहिँ यस्तो छ होइन।
सुन्नु
पुरै यहाँ चाहिँ शाही स्नान गर्नको लागि चाहिँ आइसक्नु भएको छ पुरै है, देख्न सक्नुहुनेछ होइन।
र अहिले यो एकाग्र सुत्नुहुन्छ, एकाग्र भनेको बुझ्नुहुन्छ होइन? ध्यान
शाही स्नान गरेर चाहिँ जाँदै हुनुहुन्छ यहाँ है पुरै है। शाही स्नानको लागि चाहिँ पुरै आइसक्नु भएको छ होइन, देख्न सक्नुहुनेछ है। यो चाहिँ अब सप्तकोशीतिर जाँदै हुनुहुन्छ भक्तजनहरू पुरै है, महाराज भक्तजनहरू। अब हजुरहरू पनि कोही नछुट्नु होला है त यसपालिको महाकुम्भ मेलामा सबैजना आउनु होला है त। फाइनली गाइस यहाँ चाहिँ आइसक्रिम पुरै बिक्री भइरहेछ है, देख्नुहुन्छ। मान्छेहरूको चाहिँ घुइँचो लाग्दैछ, अलिअलि आउँदैछ मान्छेहरू चाहिँ होइन। कुम्भ मेलाको परिसर खतरै छ होइन, देख्न सक्नुहुन्छ यस्तो छ है। अब मान्छेहरूको आउने क्रम जारी छ र बरास्तर गरेछ। Happy new year, happy new year. अनि कस्तो छ त अनि आइसक्रिम व्यापार?
ठिकै चल्दैछ, आजदेखि त चल्छ होला अब धेरै भनेको।
नयाँ वर्षको सुरुवातमा नयाँ आशा जागिरहेछ नि त, यत्तिको त हुनु पऱ्यो नि, सक्छ त कसैले नि।
आशा जागिरहेको छ, हुनु पर्यो, सक्दैन नि फेरि।
ए ल, यत्तिको हाँसो चाहिँ कमी हुनु भएन है त। ल गाइस, हाम्रो सन्ध्या मुनिको दोकानमा पनि सबैजना आउनु होला है त, नयाँ वर्षको सालमा नयाँ खुसीको साथमा आइसक्रिम खानाको लागि त। ए ल ल, देख्न सक्नुहुन्छ पुरै है, यहाँ चाहिँ यस्तो छ होइन। भक्तजनहरूको चाहिँ घुइँचो लागिरहेछ, आउने क्रम जारी छ होइन। अस्तिको हावाले चाहिँ यस्तो बनाइदिइरहेछ होइन पण्डाल पनि, देख्न सक्नुहुन्छ पुरै। यता पनि दोकानको चाहिँ कमी छैन होइन, पुरै हजुरहरू सबैजना आउनु सक्नुहुनेछ है त। र यसपालिको महाकुम्भ मेलामा कोही नछुट्नु होला है त। अब आउने हो त चतरा धाम। म चाहिँ अहिले हनुमान मन्दिर परिसरमा आइरहेको छु होइन। देख्नुहुन्छ महाकुम्भ मेलाको चहल पहल चाहिँ पुरै भइरहेको छ है। यहाँ चाहिँ यस्तो छ, जगी जगाउ भरि भराउ है, भक्तजनहरूको चाहिँ पुरै घुइँचो छ है, देख्न सक्नुहुनेछ। हेर्नुहोस् पुरै, हेर्नुहोस् यस्तो छ होइन। हजुरहरू कोही नछुट्नु होला, सबैजना आउनु होला है त। यसपालिको महाकुम्भ मेला छुट्नुभयो भने हजुरहरूले धेरै छुटाउनु हुनेछ र सबैजना आउनु होला है त। हेर्नुहोस् भक्तजनहरूको घुइँचो चाहिँ भरपुर देख्न सक्नुहुनेछ। आज चाहिँ विशेष शाही स्नान पनि हो र जगतगुरु महाराज श्री पनि बालचन्द्र महाराज चाहिँ शाही स्नान गर्नको लागि चाहिँ बरासतिर जानु भइसकेको छ भने यहाँ चाहिँ अब शाही स्नान गर्ने तयारी हुँदै होला भन्ने आशा छ होइन। अब यहाँ चाहिँ यस्तो छ घुइँचो होइन, पूजा गर्नको लागि चाहिँ ताती बसिरहेछ लाइनको होइन है।
यो चाहिँ अब हनुमानको पूजा गर्नको लागि देख्न सक्नुहुन्छ, हनुमान चाहिँ विराजमान हुनुहुन्छ यहाँ है। र हजुरहरू कोही नछुट्नु होला, यसपालिको महाकुम्भ मेलामा सबैजना आउनु होला है त। आज चाहिँ नयाँ वर्षको दिन होइन, मान्छेहरू चाहिँ टन्नै आउँदैछ होइन, देख्न सक्नुहुन्छ है। आज चाहिँ भिडामा भिड छ होइन, हजुरहरू पनि आउनु होला है त, कोही नछुट्नु होला, किनकि कुम्भ मेला अब कोही नछुट्नु होला है त। सबैजना आइसक्नु भएको छ होइन, देख्न सक्नुहुन्छ यहाँ। ए ल ल सबै चाहिँ यहाँ यस्तो छ होइन, दर्शन गर्न आइसक्नु भएको छ होइन। पारिपट्टि चाहिँ एकदम झकिझकाउ छ होइन। र अब आउने होइन त गाइज कुम्भ मेला, कोही नछुट्नु होला है त, सबैजना आउनु होला कुम्भ मेला, अब कोही नछुट्नु होला, अझै बाँकी छ, हजुरहरू सबैजना आउनु होला है त। आज चाहिँ शाही स्नानको दिन स्पेसल होइन, मान्छेहरूको चाहिँ घुइँचो टन्नै छ होइन, किनकि आज नयाँ वर्ष 1 गतेको दिन। देख्न सक्नुहुन्छ पुरै है, मान्छेहरू चाहिँ खत्रै आइरहेको छ होइन, गाडी घोडाहरू पनि पुरै यस्तो छ होइन, देख्न सक्नुहुन्छ पुरै है। यहाँ चाहिँ पुरै गाडी घोडा यस्तो छ, पुरै प्याक एन्ड प्याक छ। अब आउने त गाइज चतरा धाम नछुट्नु होला त तपाईँहरू पनि। ए ल ल। Hello everyone, good morning. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र कुम्भ मेलाको चाहिँ तयारी चाहिँ भव्य सभ्य भइसकेको छ। म चाहिँ आज होइन नेपालको प्रथम जगतगुरु बालचन्द्र मोहन शरण देवाचार्यज्यूसँग चाहिँ हल्का कुराकानी गरिरहेको छु। यस महाकुम्भ मेलाको लागि उहाँले चाहिँ केही शब्द बताइदिनु हुन गइरहेको छ र म सोधिदिन्छु है त उहाँलाई। नमस्कार, स्वागत छ हजुरलाई।
राधे श्याम बाबु, आशीर्वाद धेरै धेरै जय होस्।
नेपालको प्रथम जगतगुरु हुनुहुन्छ उहाँ हजुर, र कुम्भ मेला पनि धेरै लागिसकेको छ। अब यस महाकुम्भको बारेमा केही बताइदिनुहोस् न हजुरले।
साह्रै धन्यवाद। एक त हाम्रो बाबु बराक शीतला चतुर्धामलाई असाध्यै माया गर्ने गर्छ, असाध्यै श्रद्धा मान्छ। हो, यो 12 वर्ष पूर्ण महाकुम्भ मेलाको हामी पूर्व सन्ध्यामा छौँ। यही आगामी 27 गते, चैत्र 27 गते 11 बजे सम्मानीय राष्ट्रपतिज्यूको करकमलबाट 12 वर्ष पूर्ण महाकुम्भको समुद्घाटन र देश विदेशबाट करोडौँ भक्तहरूको शुभागमन, अस्ट्रेलिया, अमेरिका, क्यानाडा, नर्वे, बेलायत, बर्मा, भुटान, नेपाल र भारत र 7-8 देशका 1.5 करोडभन्दा ज्यादा धर्मपरायण सनातन धर्मावलम्बी, यो देशलाई माया गर्ने, यो धरतीलाई माया गर्ने, यहाँको माटोलाई माया गर्ने, यहाँको प्रकृतिलाई माया गर्ने, यहाँको संस्कार र संस्कृतिलाई सम्मान गर्ने करोडौँ अध्यात्मनिष्ठ धर्मपरायण सज्जनहरूको शुभागमन हुँदैछ। त्यस कारणले यो पावन घडीमा कोही पनि नछुट्नुहोस्, कोही पनि नअल्मलिनुहोस् र सबैजना यो महाकुम्भ मेलामा आएर जीवन सार्थक बनाउनका लागि म सबैलाई हृदयबाट हार्दिक हार्दिक निमन्त्रणा, श्रद्धा, सम्मान, सद्भाव प्रकट गर्छु। राधे श्याम।
हस् त, धन्यवाद। ल अब हजुरहरूले सुनिसक्नु भएको छ होइन। अब मैले चाहिँ नेपालको प्रथम जगतगुरु बालचन्द्र मोहन शरण देवाचार्यज्यू उहाँसँग चाहिँ थोरै कुराकानी गरिसकेको छु र हजुरहरू पनि कोही नछुट्नु होला, किनकि यस्तो मौका फेरि फेरि आउँदैन। र अब चाहिँ हजुरहरू सबैजना आउनुपर्ने हुन्छ। नेपालको चतरा धाममा चाहिँ महाकुम्भ मेला लाग्न अब केही दिन मात्र बाँकी छ र सबैले माया गरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला है त।